चोरहरूलाई भोलि आउने दिनहरूमा तह लाइएन भने अब यिनीहरूले अझै धेरै विध्वंस गर्छ। प्रदेशमा रहे होला। अब धरानको मेयर हर्का साम्पाङज्यू पनि हुनुहुन्छ, उहाँ सधैँ नै श्रममा जुधिराख्नु भएको छ। वडा अवस्थाहरू यस्तो छ। अझै नेताहरूको कुरा सुन्नुपर्छ, धेरै विकास गर्यौँ।
पत्रकारसँग बाहिर बस्यो हुने।
ल म त्यसै गर्छु, बाहिरै बस्नु पर्यो।
सबै कराउँदैछ, फेरि खोल्नु पनि सक्दैन दोकान।
के के हुँदैछ हौ धाराहरू?
कुरोले।
यो चाहिँ हर्दै दानाबारी कृषि सडक खण्ड यस्तो बिजोग छ।
ठुलोले
यसरी चाहिँ हामी कठिनै यात्राहरू गर्नुपर्छ। यो 7 वर्ष भइसक्यो, 2075 सालमा टेन्डर लागेको बाटोहरूको हालत आज यस्तो छ। हामी यो सबै क्लियर गरेर देखाउँछौँ, यहाँहरूले हेरिदिनु पर्ने हुन्छ। यो आजको अवस्था यस्तो छ। यो आज चाहिँ तपाईँको असोजको 10 गते भइसक्यो। कुनै पनि सरकारको तहगत रूपमा कसैको पनि उपस्थिति नरहेको, सबै मुख दर्शक भएर बसेको मात्रै देख्न सकिन्छ दर्शकहरू।
त्यो बोकाहरू।
र बाटो एकदमै बिजोग छ। यसपालिको दसैँ तिहारमा त्यति साह्रो गाडी कुतला जस्तो अवस्थाहरू छैन। बर्खाभरि हामीले यसलाई धेरै कष्टकर बिताएका छौँ। बर्खामा पनि हामीले धेरै दुःख गरेर यसलाई चाहिँ बाटोहरू स्थानीयसँग केही रकमहरू उठाएर मेसिनहरू लाएर चाहिँ यस्तो यस्तो देखिहाल्नुहुन्छ। अहिले यहाँ यस्तो यो फोर व्हिल गाडीको पनि यत्रो समस्या छ। अरू गाडी चाहिँ यहाँ हिँड्ने कुरै छैन, बिजोग छ है गाइसहरू, धेरै समस्या छ। अहिले यो एकदम नजिक धरानदेखि 9 किलो 10 किलोमिटर मात्रै पर्छ, र पनि कसैको चासो चाहिँ नरहेको देखिन्छ। यति नजिकको बाटोलाई पनि कसरी वास्ता नगरी व्यस्त गरेको देखिन्छ। यो श्रीगाउँदेखि मुनि यहाँदेखि धरान यस्तो देखिन्छ। अहिले बिहानैको पखमा छौँ हामी। यो परदेखिको सुनखोला अहिले यो पनि बिहाल छ। बर्खाभरि यसलाई चाहिँ कुते कोदालोले बेल्चाले खनेर बाटोहरू चलाउँदै आएर अहिले अब यस्तो अवस्थामा छ। यो धरान उपमहानगरपालिका वडा नम्बर 4 मा पर्छ। यति छोटो सर्टमा पनि यो तलाई यसले नै हो देवीगाउँ 5 मा पनि विध्वंस गरेको यस्तो छ हालत। ठेकदार पक्षले र राज्य पक्षले व्यवस्था गरेको देखिन्छ। 2075 सालमा टेन्डर हालेर अहिलेसम्म पनि यो बाटोलाई केही पनि नगरी पैसा मात्रै राज्यको ढुकुटीको सकेको देखिन्छ। अवस्थाहरू यस्तो छ। अझै नेताहरूको कुरा सुन्नुपर्छ, धेरै विकास गर्यौँ। त्यसै तपाईँको जेनजी आन्दोलनले नेतालाई कुटेको होइन नि, तपाईँको धेरै कुराहरू चाहिँ यहाँ यसरी नै भएको हुनाले चाहिँ सबैलाई पीडा छ।
यहाँका स्थानीयलाई पनि त्यत्तिकै पीडा छ। त्यसै गरी नेताहरूलाई त भोटको लागि त्यत्तिकै पनि पीडा नै हुन्छ। यहाँ देख्न सक्नुहुन्छ गाइजहरू, यस्तो अप्ठ्यारो बाटोमा पनि हामी कुदेका छौँ। यसरी तपाईँको यो काँस गाडी भइसक्यो बाटोहरू। यही वर्षमा 2075 सालको टेन्डर 2077 साल असार मसन्तामा चाहिँ सदन स्कुलदेखि कन्यापोखरीसम्म 17 किलोमिटर चाहिँ कालोपत्र गरेर दिने सम्झौता बज्रमुखी कन्स्ट्रक्सनले पारेर अहिलेसम्म 7 वर्ष बित्दा पनि कटिङसम्म पनि नसकेर लटलिङ्गै छोडेर हिँडेको देखिन्छ। अनि कस्तो नेपालको कानुन, कस्तो कानुन हुन्छ नेपालमा, कसरी कानुनलाई बनाएका छन्, ती कानुनहरू चाहिँ तपाईँको चाहिँ कसरी चाहिँ परिवर्तन गरेका छन्। जस्तो अहिलेका जुन घटेका घटनाहरू छ, भदौको 22-23 गतेका जनआन्दोलनले नेताहरू कुटिए, नेताहरू अझै पनि घरमा आएको छैन। राम्रो काम गरेको भए जनताले उहाँहरूलाई समर्थन गर्थे, साथ सपोर्ट गर्थे, तर उहाँहरूले नराम्रो काम गरेको हुनाले उहाँहरूलाई चाहिँ खेदाइएको भन्ने कुरो बुझिन्छ। अब यही तालको विकासको गति बढ्यो भने चाहिँ नेतालाई कुट्ने मात्र होइन, देशै निकाला गर्ने अवस्थाहरू पनि हुन्छ भन्ने चाहिँ हामीले बुझेका छौँ। र नेपालमा यहाँ मात्रै होइन, धेरै ठाउँमा अहिलेका विकासहरू यसरी नै आधा कल्चो भएर बसेका छन्। अब हाम्रो चाहिँ जुन भनाइहरू छ, जुन गराइहरू छ, यसमा धेरै भिन्नता पाइन्छ। यो तपाईँको 2 वर्षको पिरियडमा बनिसक्नुपर्ने बाटो 2075 साल र 77 सालको पिरियडमा अहिले तपाईँको 2082 साल पनि अहिले तपाईँको 6 महिना गइसक्यो, भनेको आधी वर्ष गइसक्यो, र पनि जस्तोको जस्तै छ, केही कामै गरेका छैन। अनि रकम चाहिँ कति भुक्तानी भयो भनेर दिले जुन समीक्षा गर्नुभएको, उहाँले भन्नुहुन्छ 21 करोड 86 लाख पैसा चाहिँ निकालिसकिएको छ। यहाँ हेर्नुहोस् लट्ठलिङ्गै। अनि पैसा चाहिँ तपाईँको आधीमा धेरै जसो निस्किसक्यो, अनि काम चाहिँ भनेको एक चौथाइ पनि भएको छैन। 100%मा 20% सक्यो भनौँ न, 80% पैसा बढी गइसक्यो, काम 80% थोरै आयो भनेपछि त यहाँ त घोटाला छ नि। तपाईँको यो पनि भ्रष्टाचार हो, देशै लुट्ने काम भएको हो नि त यो पनि। आम नागरिकको पैसाले तपाईँको जजमानी गरेर आम नागरिकलाई चाहिँ शास्ति बगाएर देशको ढुकुटी रित्तो पार्ने पनि भ्रष्टाचार हो र आउने दिनहरूमा उहाँहरूको पनि नजरअन्दाज हुनुपर्छ भन्ने खालको हाम्रो सोचहरू हो। त्यति चाहिँ भइदियो भने धेरै राम्रो हुन्थ्यो। राज्यले गर्नुपर्ने काम र राज्यले गर्नु खोजेको कामहरू के के हो र टेन्डर प्रक्रिया कस्तो हो, नेपालको कानुन कस्तो छ, अब अहिले आउने सरकारले यसलाई पक्कै पनि मध्यनजर गर्नुपर्छ र आउने दिनहरूमा यो राज्यले सुव्यवस्था कायम गरेर सबै नेपालीहरूसँग पुग्ने वातावरण र सबै नेपालीहरूले पाउने न्याय प्रणालीलाई चाहिँ टिकेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सोचहरू हामीलाई लाग्छ। आजको अवस्थाहरू यस्तो छ नाजुक, जम्मा
अहिले फोन गर्छु।
साउनदेखि 2 दिन मात्रै पानी परेको छैन, अरू भनेको सबै पानी परेको छ,
हेलो, म त पत्रबारी नि।
सबै पानी परेर बिजोग छ।
त्यत्रो घरमा हरन लाउँछु, फोन गर्छु, लाग्दैन।
त्यो भएको हुनाले धेरै समस्याको बावजुद पनि
अनि के छ, फोन गर्छु भन्नुहुन्छ, फोन पनि गर्नु भएन। अनि
अनि यसरी चाहिँ तपाईँको राज्यले पनि
म त अनि हरन बजाएँ, त्यो मान्छे निक्लिएन। अनि के अरे फोन गर्छु, फोन पनि लाग्दैन।
नागरिकहरूलाई चाहिँ पुरै नै ठगेको देखिन्छ। यो सबै दर्शक र
पत्रबारीमा जङ्गलमा।
सबै नागरिकसँग पुग्ने विधि र सबै नागरिकले हुने कुराहरू चाहिँ यो पक्कै पनि छैन होला। गाइजहरू देखिहाल्नु हो। आजको हाम्रो यात्रा यही बाटोको निमित्त हुनेछ र यो बाटोले अहिलेसम्म पनि के पायो र राज्यले यो बाटोलाई के दियो र राज्यसँग जोडिएका कुराहरू यो बाटोले के पाउँछ भन्ने खालका कुराहरू चाहिँ हामी यो बाटोमा हेर्दै जान्छौँ। सरसरी तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले हामी खोप्टेदेखि पनि पत्रङबारीदेखि माथिको चौतालमा छौँ। यो बाटोहरू हिजो अस्ति भर्खर मात्रै हामीले कोदालीले खनेका छौँ। अहिले त तपाईँको बिजोग छ, सरकार सबै मौन छ।
राज्य सरकार काठमाडौँमा व्यस्त, प्रदेश सरकार प्रदेशमै व्यस्त, आफै नेता भएको छ। स्थानीय सरकार कामै छैन, अहिलेसम्म उहाँहरूको ध्यान आकर्षण भएको छैन। उहाँहरूको मध्यनजर के छ हामीलाई थाहा छैन। स्थानीय सरकार कस्तो छ भनेर हामीलाई त्यो पनि थाहा छैन। अब होला, अब धरानको मेयर अर्का साम्पाङज्यू पनि हुनुहुन्छ, उहाँ सधैँ नै श्रममा जुधिराख्नु भएको छ। वार्ड अध्यक्ष धनबहादुर राईज्यू हुनुहुन्छ, उहाँ घुङ्गे पार्कमै नै उहाँ व्यस्त हुनुहुन्छ। तर स्थानीयसँग नागरिकसँग भएका जुन एउटा दुःखको पीडाहरू छ, त्यो क्षणहरू छ, उहाँहरूले कसरी हेर्नुहुन्छ भन्ने खालको कुराहरू चाहिँ अब हामी पछाडि नै हामी उहाँहरूसँग सोध्छौँ पनि, धेरैपल्ट सोधि पनि सकेका छौँ। मेयर साहबले जहिले पनि भन्नुहुन्छ म विकासै गर्छु भन्नुभएको छ। उहाँको विकास कहाँ कहाँ भएको छ त्यो उहाँलाई नै जान्नुहुन्छ। वार्ड अध्यक्षज्यूले पनि भन्नुहुन्छ, त्यसै भन्नुहुन्छ। उहाँहरूको आफ्नो विकासको पाटोलाई कसरी मध्यनजर गर्नुभएको छ त्यो नजरअन्दाज उहाँहरूले गर्ने हो। उपमेयरज्यू पनि उहाँसँग चाहिँ मेरो त्यस्तो कुरा भएको छैन। अब यो दसैँको बिचमा चाहिँ उहाँसँग पनि हामी केही कुरा गर्छौँ र उहाँहरूलाई पनि हामी सोध्छौँ भनेर चाहिँ हामीले लागेको छ। एउटा टिम बनाएको छौँ हामीले, त्यो टिमले उहाँहरूसँग फलो गर्छौँ र उहाँहरूको केही कुराहरू हामी दर्शक सामु ल्याउँछौँ भनेर हामीले भनेका छौँ। यस्तो समस्या आउँदाखेरि पनि उहाँहरूको अहिलेसम्म पनि कि धरान उपमहानगरपालिकाको 20वटा वार्डमा यो हर्दे सडक खण्ड चाहिँ उहाँहरूको हर्दे तिलेमपुर कृषि सडक खण्ड चाहिँ उहाँहरूको मातहतमा पर्दैन भने ठिक छ, हामीले पनि मान्नुपर्ने हुन्छ, हामी उहाँहरूलाई भन्दैनौँ। तर यदि पर्छ भने चाहिँ उहाँहरूले पनि त्यसमा केही कुराहरू मध्यनजर गर्नुपर्छ भन्ने हाम्रो सोच हो। यो अहिले देखिहाल्नुहुन्छ, यो सबै यो बगेका ठाउँहरू हो। यो सबै यसरी दुःखले अहिले त धेरै राम्रो भएको, अस्तिको अविरल वर्षाले त धेरै नै क्षति गरेको थियो। यो सबै हामीले कोदालीले खनेर बिचको साउन र भदौमा चाहिँ हामीले मिसिनै पनि लायौँ, त्यो चाहिँ अवस्थै त्यस्ता थिए। यसरी भिर गएको छ दर्शकहरू, यसरी यो सबै पल्टाएको छ। यो सबै कङ्क्रिट पलहरूको हालत यस्तो छ। सिमेन्टी भनेको चाहिँ एउटा पनि छैन, बालुवा मात्रै भएका दिवालहरू छ, नढल्ने त कुरै भएन। त्यसमाथि पनि यसरी पहाडै बगेका छ। त्यो बगेको पहाडले गर्दाखेरि पनि धेरै समस्याहरू आएको देखिन्छ। र यसरी नै समस्या बावजुद पनि यहाँका स्थानीयहरूले ज्यान जोखिममा लाएर राखेर यो कामहरू गर्नु परेको छ। आदरणीय दर्शकहरू, धरान उपमहानगरपालिकाभित्रको पीडा र धरान उपमहानगरपालिकाले भोग्दै आएका जुन पीडाको कथाहरू यहाँ यसरी समावेश गरिन्छ र समावेश भएको छ। यो सबै यो भड्केको, यो सबै देख्न सक्नुहुन्छ। यो सबै भड्केर चाहिँ हिँडेको र पनि यस्तो हुँदासम्म पनि नेताहरू सब चुपचाप बसेर यसरी केही नै गरेका छन्। यसरी चाहिँ बिजोग छ। पटक पटक मन्त्रीज्यूहरूले भ्रमण गर्नुहुन्छ, भत्ता पचाउनुहुन्छ, कुकुरले जस्तो हड्डी खाए जस्तो आम नागरिकको भत्ताले भात खाने, यसै गरी पटक पटक स्थानीय तहमा आएर नागरिकलाई झुकाउने, यी सबै डाका हुन्, गुवासा हुन्, यी नेता भनेका चोर हुन्, गधा हुन्, खडा हुन् भनेर हामीले पटक पटक भनेका छौँ। आउने मैले थाहा पाउँदा मात्रै पनि वातावरण मन्त्री भूपेन्द्र राईज्यू 2-3 पल्ट भइसक्यो यहाँ आएर यो काम हुन्छ भनेर। यो कार्तिकको 26 गते पोहोर 2081 सालमा यसलाई चाहिँ कालोपत्र असार मसन्तमा सक्छ, सकेन भने म कालो सूचीमा राखेर ठेकदारलाई कारवाही गर्छु भन्थ्यो। उहाँको मुखले मात्र अहिलेसम्म कसैलाई पनि कारवाही गरेको हामीले देखेका छैनौँ, सुनेको छैनौँ, पत्र पत्रिकाले लेखेको देखेको छैनौँ, कुनै पनि पत्रकार मिडियाले चाहिँ त्यस्तो पुगेको छैन। आज यस्तो अवस्था दन्दनीय छ। यो सबै केमिकल मात्रै छर्केर राखेका ठाउँहरू यस्तो बिजोग छ, यति उछिटेर। अहिले अझै यसको समस्याहरू हामी हेर्दै जान्छौँ। यति मात्रै पनि कालोपत्र गरिदिएको थियो भने धेरै राम्रो हुन्थ्यो। राज्यको ढुकुटी चाहिँ यसरी दोहन गरेको छ। यो पनि सबैभन्दा ठुलो भ्रष्टाचार हो। यो नागरिकले बुझ्नुपर्छ, यी पाखण्डीहरूलाई चाहिँ तह लाउनुपर्छ भन्ने हाम्रो सोचहरू हो। र यो सबै चोरहरूलाई भोलि आउने दिनहरूमा तह लाइएन भने अब यिनीहरूले अझै धेरै विध्वंस गर्छ। प्रदेशमा रहेर वातावरण मन्त्री भूपेन्द्र राई उहाँले पटक पटक यहाँ निरीक्षण गर्नुभएको छ, भत्ता पचाउनु भएको छ, आम नागरिकको खुन खाएर बाँच्नु भएको छ। हामीले त्यसरी नै हेर्ने, ऊ लगायत प्रदेशका सांसद रमेश बस्नेतज्यूले पनि धेरैपल्ट आउनु भएको छ यहाँ, तर उहाँले पनि आँखाले मात्रै हेर्नु भएको छ, मुखले ठिक्क बनाउनु भएको छ, कामले चाहिँ कुनैले पनि गरेको छैन। यसै गरी अरू ती यातायातभित्रका चाहिँ तपाईँको प्रदेशमा रहेर दिदीले चाहिँ धेरै यहाँ घोटाला गरेको हामीले पुष्टि गर्दै आएका छौँ। उहाँले नै हो भने त सबै पैसा वियोजन गर्ने, तपाईँको कति के भनेर अनि कागजमा लेखेर लगेको भरमा पैसा निकालेर आज स्थानीयलाई चाहिँ तनावमा राख्ने काम गरेको छ। दर्शकबिनहरू, यसरी विभिन्न कालखण्डलाई हेर्ने हो भने हिजो धाकार बोकेर हिँड्दै नै राम्रो थियो कि जस्तो मलाई लाग्छ। आदरणीय दर्शकबिनहरू, यसरी हामीले रिपोर्टिङ गरिराख्दाखेरि, यो बाटोको समीक्षाहरू गरिराख्दाखेरि राज्य जहिले पनि मौन भएको देखिन्छ। किन र कसरी भन्ने चाहिँ अब यो सबै राजनीतिक दलकै खिचातानीले भएको भनेर बुझ्न सकिन्छ। दर्शकबिनहरू, यसरी गर्दै गर्दाखेरि संसारबाट हेरिराख्नु भएको कान्छा राई च्यानल भनेर हेरिराख्नुहुने सम्पूर्ण टिमलाई म के पनि अवज्ञा गर्न चाहन्छु भने तपाईँहरूले हेरिराख्दाखेरि यो च्यानललाई सब्सक्राइब, लाइक, सेयर पनि गरिदिनु हुन म विनम्र अनुरोध गर्दै यो आज 2082 साल 6 महिना 10 गते असोजको 10 गतेका दिन हामीले यो गरिरहेका छौँ दर्शकबिनहरू। र आदरणीय दर्शकबिनहरू, फेरि फेरि पनि तपाईँहरूसँग भेट्ने बाचा गर्दै म आज चाहिँ तपाईँहरूसँग बिदा लिनुपर्ने हुन्छ। र सम्पूर्ण संसारमा रहिरहनु भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आउँदै गरेको बडा दसैँ, आउँदै गरेका शुभ दीपावली र आउँदै गरेको छठ पर्वलाई मध्यनजर गर्दै एकमुष्ट शुभकामना पनि भन्न चाहन्छु।
खाने मार्ने।
तपाईँहरूको आउने दिनहरू सबैको फलोस् फुलोस् र नयाँ साल लगायत नयाँ चाडलाई पनि राम्रोसँग मान्नुहोस्। हस् त, धन्यवाद कान्छा राई।